हेलो साथीहरू, welcome back to our new video. साथीहरू, आजको भिडियोमा हामी आउँदो सिटिइभिटीको पेइङ इन्ट्रान्स एक्जामको लागि इङ्ग्लिसको 25वटा इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ। यो क्वेसनहरू आउँदो सिटिइभिटीको पेइङ इन्ट्रान्स एक्जामको लागि अत्यन्तै धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसकारण साथीहरू, भिडियोलाई राम्रोसँग हेर्नुहोला र एउटा कपी र पेन लिएर सम्पूर्ण क्वेसनहरूलाई कपीमा नोट डाउन गर्नुहोला र पढ्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ some people are really crazy dot dot what. एमा रहेको छ are they, बीमा रहेको छ आरन्ट they, सीमा रहेको छ is they र डीमा रहेको छ इजन्ट they. यसको सही उत्तर हुन्छ बी आरन्ट they. किनकि साथीहरू some people are really crazy भनेको पोजिटिभ सेन्टेन्स हो र पोजिटिभ सेन्टेन्सको क्वेसन ट्याग नेगेटिभ हुन्छ, त्यही भएर आरको चाहिँ आरन्ट हुने भयो, सम पिपुलको चाहिँ दे हुने भयो। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ let's do it by ourselves dot dot what. एमा रहेको छ will you, बीमा रहेको छ वोन्ट you, सीमा रहेको छ स्याल we र डीमा रहेको छ स्यान्ट you. यसको सही उत्तर हुन्छ सी स्याल we. किनकि साथीहरू लेट्सको क्वेसन ट्यागमा चाहिँ जहिले पनि स्याल we हुन्छ र लेट आयो भने त्यसको क्वेसन ट्याग चाहिँ will you हुन्छ। यो दुईटा कन्डिसन तपाईहरुले याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ a child is weeping dot dot what. एमा रहेको छ is it, बीमा रहेको छ इजन्ट it, सीमा रहेको छ is they र डीमा रहेको छ इजन्ट they. यसको सही उत्तर हुन्छ B isn't it. Isn't it कसरी भयो भन्दाखेरि साथीहरू तपाईहरुलाई पनि थाहा छ, यदि सेन्टेन्स पोजिटिभ आयो भने त्यसको क्वेसन ट्याग नेगेटिभ हुनुपर्छ, त्यही भएर यसमा इजको इजन्ट हुने भयो अनि अ चाइल्डको चाहिँ क्वेसन ट्याग it हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ बी इजन्ट it हुने भयो। त्यसै गरी baby, this, that, everythings, nothings, somethings यिनीहरू आयो भने त्यसको क्वेसन ट्याग it हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ it looks like a snow dot dot what. एमा रहेको छ इजन्ट it, बीमा रहेको छ is it, सीमा रहेको छ डज it र डीमा रहेको छ डजन्ट it. यसको सही उत्तर हुन्छ डी डजन्ट it हुन्छ, किनकि लुक्स भनेको भर्ब 5 हो र भर्ब 5 को क्वेसन ट्याग डजन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ I would rather sleep dot dot what. एमा रहेको छ डिडन्ट I, बीमा रहेको छ वुडन्ट I, सीमा रहेको छ ह्याडन्ट आई र डीमा रहेको छ नन। यसको सही उत्तर हुन्छ B wouldn't I. Did plus rather आयो भने त्यसको क्वेसन ट्याग वुडन्ट I हुन्छ अनि डी प्लस बेटर आयो भने त्यसको क्वेसन ट्याग चाहिँ ह्याडन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ the passive voice of the girl has made a kite is dot dot. एमा रहेको छ the girl has been made a kite, बीमा रहेको छ the kite has been made by the girl, सीमा रहेको छ the kite has made by girl र डीमा रहेको छ the girl has been make a kite. यसको सही उत्तर B the kite has been made by the girl हुन्छ, किनकि साथीहरू यदि एक्टिभ भोइसमा has have plus V3 आयो भने त्यसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि has have been plus V3 राख्नुपर्छ, त्यही भएर यसको एन्सर चाहिँ B the kite has been made by the girl हुने भयो। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ the active voice of meal is being prepared by my sister is dot dot what. एमा रहेको छ my sister was preparing meal, बीमा रहेको छ my sister is preparing meal, सीमा रहेको छ my sister has been preparing meal र डीमा रहेको छ my sister prepares meal. यसको सही उत्तर हुन्छ B my sister is preparing meal हुन्छ। यसको एन्सर बी कसरी भयो भन्दाखेरि साथीहरू यदि एक्टिभ भोइसमा is am are plus V4 आयो भने त्यसलाई प्यासिभमा चेन्ज गर्दाखेरि is am are being plus V3 मा चेन्ज गर्नुपर्छ र यसमा प्यासिभमा चाहिँ is being plus V3 छ, त्यही भएर यसको एन्सर चाहिँ B my sister is preparing meal हुने भयो। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ the active voice of two lions were killed is dot dot. एमा रहेको छ someone kills two lions, बीमा रहेको छ someone killed two lions, सीमा रहेको छ someone has killed two lions र डीमा रहेको छ someone will kill two lions. यसको सही उत्तर हुन्छ B someone killed two lions, किनकि साथीहरू टु लायन्स वेयर किल्ड भनेको प्यासिभ भोइस छ र प्यासिभ भोइसमा वाज वेयर आयो भने त्यसको एक्टिभ भोइसमा चाहिँ भर्ब टु हुनुपर्छ, त्यही भएर यसको एन्सर चाहिँ B someone killed two lions हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ the passive voice of nobody hurt him is dot dot.
एमा रहेको छ he was hurt, बीमा रहेको छ he was hurted, सीमा रहेको छ he was not hurted by nobody र डीमा रहेको छ he was not hurt. यसको सही उत्तर हुन्छ D, he was not hurt. यसको एन्सर डी कसरी भयो भन्दाखेरि साथीहरू, नोबडी हर्ट हिम भनेको नेगेटिभ सेन्टेन्स हो र नेगेटिभ सेन्टेन्सलाई प्यासिभमा चेन्ज गर्दाखेरि नेगेटिभमै हुनुपर्छ र नोबडी हर्ट हिममा हर्ट भनेको भर्ब टू छ र एक्टिभ भोइसमा भर्ब टू आयो भने त्यसले प्यासिभमा चेन्ज गर्दाखेरि वाज वेयर प्लस भर्ब थ्रीमा चेन्ज गर्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ D, he was not hurt हुने भयो। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ the passive voice of no one can see it is dot dot. एमा रहेको छ it can scene, बीमा रहेको छ it can not be seen, सीमा रहेको छ it can not scene र डीमा रहेको छ it can be seen. साथीहरू, यसको सही उत्तर हुन्छ B, it can not be seen. किनकि साथीहरू नो can see it पनि नेगेटिभ सेन्टेन्स हो र नेगेटिभ सेन्टेन्सको प्यासिभ पनि नेगेटिभमै हुनुपर्छ र यदि एक्टिभ भोइसमा can, स्याल, मे, will आयो भने त्यसको प्यासिभमा चेन्ज गर्दाखेरि बी चाहिँ राखेर चेन्ज गर्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ B, it can not be seen हुने भयो। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ I meet Kritika dot dot is my neighbour. एमा रहेको छ हु, बीमा रहेको छ हुज, सीमा रहेको छ हुम र डीमा रहेको छ which. यसको सही उत्तर हुन्छ A who. I meet Kritika who is my neighbours हुन्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ he was here yesterday dot dot I did not talk to him. एमा रहेको छ because, बीमा रहेको छ डिस्पाइट, सीमा रहेको छ हाउएभर र डीमा रहेको छ अल्दो। यसको सही उत्तर हुन्छ C however. He was here yesterday however I did not talk to him हुन्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ the picture dot dot you sold was expensive. एमा रहेको छ हुम, बीमा रहेको छ हुज, सीमा रहेको छ which र डीमा रहेको छ हु। यसको सही उत्तर हुन्छ C which. The picture which you sold was expensive हुन्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ the man dot dot I meet yesterday gave me a pen. एमा रहेको छ हु, बीमा रहेको छ हुम, सीमा रहेको छ हुज र डीमा रहेको छ which. यसको सही उत्तर हुन्छ B whom. The man whom I met yesterday gave me a pen हुन्छ। क्वेसन नम्बर 15 मा रहेको छ I still like her dot dot her selfishness. एमा रहेको छ हाउएभर, बीमा रहेको छ अल्दो, सीमा रहेको छ इन स्पाइट अफ र डीमा रहेको छ डिस्पाइट। यसको सही उत्तर हुन्छ C in spite of. I still like her in spite of her selfishness हुन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ if you are in need of money I dot dot you some. एमा रहेको छ लेन्ड, बीमा रहेको छ लेन्डेड, सीमा रहेको छ लेन्ट र डीमा रहेको छ will lend. साथीहरू, यसको सही उत्तर हुन्छ D will lend. If you are in need of money I will lend you some हुन्छ। किनकि साथीहरू यदि इफ सेन्टेन्समा भर्ब 1 भर्ब 5 आयो भने त्यसको मेन क्लजमा चाहिँ will, shall, can plus verb 1 हुनुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ डी will lend हुने भयो। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ if I were rich I dot dot buy a big farm in Pokhara. एमा रहेको छ will, बीमा रहेको छ वुड, सीमा रहेको छ स्याल र डीमा रहेको छ सुड. साथीहरू, यसको सही उत्तर हुन्छ B would. If I were rich I would buy a big farm in Pokhara हुन्छ। किनकि साथीहरू यदि इफ क्लजमा भर्ब टू आयो भने त्यसको मेन क्लजमा would, should, could plus verb 1 हुन्छ र I were भनेको चाहिँ भर्ब टू छ इफ क्लजमा, त्यही भएर यसको मेन क्लजमा चाहिँ वुड हुने भयो। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ butter melts if it dot dot. एमा रहेको छ हिटेड, बीमा रहेको छ ह्याज बी हिटेड, सीमा रहेको छ is heated र डीमा रहेको छ वाज हिटेड। यसको सही उत्तर हुन्छ C is heated. Butter melts if it is heated हुन्छ। किनकि साथीहरू यो चाहिँ युनिभर्सल ट्रुथ हो र युनिभर्सल ट्रुथको केसमा सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ if you bring a glass of water for me I dot dot you 5 rupees. एमा रहेको छ will given, बीमा रहेको छ will give, सीमा रहेको छ गेभ र डीमा रहेको छ गिभ्स। यसको सही उत्तर हुन्छ B will give. If you bring a glass of water for me I will give you a 5 rupees हुन्छ। किनकि साथीहरू, ब्रिङ भनेको भर्ब वान हो र इफ क्लजमा भर्ब वान आयो भने त्यसको मेन क्लजमा will plus verb one हुन्छ। त्यसै गरी क्वेसन नम्बर 20मा रहेको छ, unless you are experienced you dot dot the job. एमा रहेको छ गेट, बीमा रहेको छ वुड गेट, सीमा रहेको छ क्यान्ट गेट र डीमा रहेको छ कुडन्ट गेट। यसको सही उत्तर हुन्छ C, can't get. Unless you are experience you can't get the job हुन्छ। त्यसै गरी क्वेसन नम्बर 21मा रहेको छ, if you study hard you dot dot your goal. एमा रहेको छ could achieve, बीमा रहेको छ can achieve, सीमा रहेको छ क्यान र डीमा रहेको छ एचिभ। यसको सही उत्तर हुन्छ B, can achieve. If you study hard you can achieve your goal हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22मा रहेको छ, if wood falls in water it dot dot. एमा रहेको छ फ्लोट, बीमा रहेको छ फ्लोट्स, सीमा रहेको छ will float र डीमा रहेको छ वुड फ्लोट। यसको सही उत्तर हुन्छ B, floats. If wood falls in water it floats हुन्छ। किनकि साथीहरू, यो चाहिँ युनिभर्सल ट्रुथ हो र युनिभर्सल ट्रुथसँग जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स लाग्छ, त्यही भएर यसको एन्सर चाहिँ बी फ्लोट्स हुने भयो। त्यसै गरी क्वेसन नम्बर 23मा रहेको छ, had I passed the exam last year I dot dot the university. एमा रहेको छ वुड have joined, बीमा रहेको छ वुड जोइन, सीमा रहेको छ will join र डीमा रहेको छ जोइन्स। यसको सही उत्तर हुन्छ A, would have joined. Had I passed the exam last year I would have joined the university हुन्छ। त्यसै गरी क्वेसन नम्बर 24मा रहेको छ, will you help me if I dot dot. एमा रहेको छ आस्क, बीमा रहेको छ ह्याड आस्क्ड, सीमा रहेको छ आस्क र डीमा रहेको छ आस्क्ड। यसको सही उत्तर हुन्छ C, ask. Will you help me if I ask हुन्छ। त्यसै गरी क्वेसन नम्बर 25मा रहेको छ, what would you do if you dot dot the headmaster. एमा रहेको छ वेयर, बीमा रहेको छ वाज, सीमा रहेको छ आर र डीमा रहेको छ एम। यसको सही उत्तर हुन्छ A, were. What would you do if you were the headmaster हुन्छ। किनकि साथीहरू, यदि इफ क्लजमा भर्ब टु छ भने त्यसको मेन क्लजमा चाहिँ would, could, should plus verb one हुन्छ र यहाँ चाहिँ सुरुमै मेन क्लजमा वुड प्लस भर्ब वान दिएको छ, त्यही भएर यसको इफ क्लजमा चाहिँ भर्ब टु वेयर हुने भयो। र साथीहरू, यो सबै क्वेसनहरू कन्डिसनल सेन्टेन्सको र यदि कन्डिसनल सेन्टेन्सको बारेमा अझै बुझ्न मन छ भने क्लास 2 को भिडियो हेर्नुहोला। क्लास 2 को भिडियोमा मैले सम्पूर्ण रुल्सहरू र त्योसँग रिलेटेड इक्जाम्पलहरू एकदमै सिम्पल र क्लियर भाषामा बुझाइदिएको छु। ल साथीहरू, आजलाई यति नै। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।